नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पेशोक न्युज, सत्य अनि निष्पक्ष खबरको साथ।
चुङथुङ लिजेल ग्राम पञ्चायत प्रधान हुनुहुन्छ है, र यो जति पनि चुङथुङमा यो जग्गा जमिन दखल गर्ने यो भइरहेको छ, यसबारे चाहिँ के छ तपाईँको?
सर्वप्रथम सबैलाई नमस्कार। र है म चुङथुङ ग्राम पञ्चायत प्रधानको तर्फबाट के भन्न चाहन्छु भने र अहिले जति पनि यो चुङथुङ कमान बन्द भएको 16 महिना पुग्यो है, र धेरै हाम्रै बगानकै व्यक्तिहरू जसले चाहिँ बगानमै अहिलेसम्म काम गरिरहनु भएको छ है, उहाँहरूले नै यो कमानलाई दखल गर्ने कामहरू गरिरहेको छ है। र हामीले धेरै दिन अगाडिदेखि पनि यो पहल गरिरहेकै छौँ र उहाँहरूलाई रोक्ने काम गरिरहेकै छौँ र पनि उहाँहरूले नसुन्ने है, नटेरिदिने भनौँ ले गर्दाखेरि आज हामी सम्पूर्ण सभासददेखिको लिएर हामी ग्राम पञ्चायत अनि यहाँ कमानको कमिटीहरू है सम्पूर्ण नै हामी यहाँनिर उपस्थित भएर आज त्यो जग्गाहरूमा गएको छौँ जहाँ चाहिँ कमानको जग्गाहरू दखल गरिरहेको छ है। र त्यस्तो प्रकारले उहाँहरूले दखल गरेको छ र आउँदो दिनहरूमा चाहिँ उहाँहरूले यस्तो नगरोस् र आजको दिनमा हामीले जुन चाहिँ उहाँहरूलाई यो जति पनि बनाएको छ उहाँहरूले जग्गा ओगट्ने काम गरेको छ त्यो जग्गाहरू पनि हामीले भत्काउने कामहरू गरेका छौँ र उहाँहरूलाई यो सानो हामीले चेतावनी भनौँ दिएको छौँ है। र आउँदो दिनहरूमा उहाँहरूले यस्तो काम नगरोस्, किनभने हामी यो कमानकै बासी हौँ र कमान चलोस् है भन्ने हाम्रो पनि विचार छ है। यही भन्दै मेरो यो
भएको है लगभग 16 महिना भयो र आज तपाईँहरूले विशेष पञ्चायत प्रधानदेखि लिएर वार्ड सदस्यहरू समितिदेखि लिएर अन्य ट्रेड युनियनका जति पनि कार्यकर्ताहरूलाई लिएर जुन आज के यो विशेष चाहिँ के कार्यक्रम?
सर्वप्रथम सबैलाई नमस्कार। चुङथुङ चियाबारी बन्द छ अनि यो चियाबारी हामीले एउटा कमिटी गठन गरेर सञ्चालन गर्नु एउटा पहल गरिराखेका छौँ र म चुङथुङको सबै स्टाफलाई, वर्कर्सलाई आह्वान गर्छु, यो जुन चाहिँ अभियान छ, एउटा समिति, राम्रो समिति बनाएर हामीले चुङथुङ हाम्रो कमान आफै सञ्चालन गरौँ भन्ने यो जुन चाहिँ अभियान छ त्यसमा तपाईँहरू सबैले साथ दिनुहोस्। अनि यो नन पोलिटिकल्ली हो, यसमा सबै राजनीतिक दल, सबै धर्म, सबै समाज, सबै नै आएर गर्नु सक्छ। अनि विगतका दिनहरूमा पनि हामीले 14 डिसेम्बरमा एउटा अल समाज अनि डिफ्रेन्ट पोलिटिकल लिडर्सहरूलाई अनि अल रिलिजियस अर्गनाइजेसन्सहरूलाई लिएर हामीले एउटा सभा पनि यो बारेमा गरिरहेका छौँ। अनि आज चाहिँ अब हामीलाई धेरै जानकारी प्राप्त भएको थियो कि चुङथुङ कमानमा इन्क्रोचमेन्ट बेसी हुँदैछ भनेर, र आज चाहिँ यो इन्क्रोचमेन्ट विषयमा हामीले सम्बन्धित विभागहरूलाई पनि लेखेर दिएका छौँ। तर आज हामी नै कमानको भएको कारणले गर्दाखेरि विभागले आफ्नो पहल गरि नै राखेको छ, तर हामी हाम्रो कमान भएको कारणले गर्दाखेरि कमान बचाउनको निम्ति जहाँ जहाँ इन्क्रोचमेन्ट थियो त्यो इन्क्रोचमेन्ट हुनेहरूलाई हामीले उहाँहरूको नाम पनि नोट गरेका छौँ र अब उहाँहरूको नाम लगेर हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटको सम्म पनि जान्छौँ। उहाँहरूले चाहिँ इन्क्रोचमेन्टको फोटोहरू पनि सबै खिचेका छौँ। कतिजनाको त यो बार बारेकोहरू त आज हामीले भत्काउने काम पनि गरिदियौँ र जिल्लापालसम्म पनि हामी यो जान्छौँ, किनभनेदेखि यो अब कमानको जमिनलाई कसैले पनि यसरी अकुपाई नगरिदिने हामी आह्वान गर्दछौँ।
यहाँ हामी कमानको यहाँ एक छाक यहाँ के खाउँ भन्ने बेलामा यहाँ कमाउने भत्काइदे, यहाँ हामी एक छाक खानुको लागि यहाँ भत्काइदे, उखाला भाइ उखालिदेऊ, त्यस्तो कहाँ हुन्छ अन्त। आहा भत्काइदेऊ,
लु लु हिँडौँ।
हिँड्नु।